दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति अध्यात्ममा केन्द्रित भएर संवाद गर्दैछु। त्यो अध्यात्म केन्द्रित संवाद चाहिँ कस्तो छ भने राजनीतिक व्यक्तित्वसँग अध्यात्म केन्द्रित संवाद गर्दैछु। धर्म र राजनीति जोडिन्छ कि जोडिँदैन भनेर लामो बहस भइराखेको छ। धर्म र राजनीति फरक पाटो हो कि अध्यात्म र राजनीति जोडिन्छ कि जोडिँदैन? भारतमा मोदीले चाहिँ अध्यात्मलाई टेकेर राजनीति गर्दाखेरि दुई पटक आशातीत सफलता पाए, तेस्रो पटक उनी अलि खुम्चिन पुगेका छन्। धर्मको राजनीति कति सम्भव हुन्छ? अझ कम्युनिस्ट पार्टीमा त धर्मलाई अफिमसँग तुलना गरेको कार्ल मार्क्सले त्यो कुन बेला तुलना गरे त्यो विषयलाई आज पर्यन्त पनि प्रयोग गरिँदै आएको छ। आज चुरो कुरोको चुरो बहसमा म प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेलसँग संवाद गर्दैछु। उहाँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ र उहाँले एउटा अर्को छुट्टै काम, छुट्टै कृति चाहिँ कायम राख्न खोज्नु भएको छ। हामीले हिन्दू धर्म अथवा वैदिक सनातन धर्ममा 18 पुराण भनेर चाहिँ सुन्दै आयो, पढ्दै आयो, हेर्दै आयो, तर उहाँ चाहिँ अर्को एउटा पुराण थपेर 19औं पुराण बनाउँदै हुनुहुन्छ र अर्को एउटा पुराण लेख्दै हुनुहुन्छ भन्ने कुरा मैले सुनेँ। त्यसपछि म उहाँसँग कुरा गर्न आतुर भएँ। आजको चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेल हुनुहुन्छ। उहाँ कम्युनिस्टको राजनीति गर्ने अनि पुराण पनि लेख्ने, यो कसरी सम्भव भइरहेछ? त्यति मात्रै होइन, उहाँले आफ्नो बुवा आमाको काजक्रिया गर्दाखेरि बुवाको गर्नुभयो अथवा आमाको गर्नुभयो, 7 दिनमा उहाँले कर्मकाण्ड सिद्धाउनु भयो। त्यसपछि झन् उहाँ विवादमा हुनुहुन्छ या चर्चामा हुनुहुन्छ, यो किन गरिरहनु भएको छ आज म सोध्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेललाई स्वागत गर्छु।
हवस्, धन्यवाद, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। यहाँको पुस्तक हात पर्यो मेरो, यो संस्कृतिका सती साल प्राध्यापक पोखरेलको सृजनात्मक जीवन वृत्त भनेर।
हजुर
यहीँनिर तपाईँ उल्टो बग्न चाहने भनेर पछाडि लेखेको छ क्या।
हजुर
अनि मैले कुरा गर्दा तपाईँको उल्टो उल्टो जस्तो पनि सुनाएँ दर्शकलाई।
हजुर हजुर
7 दिनमै तपाईँले काजक्रिया सकेको कुरा यहाँ पनि उल्लेख छ।
हजुर हजुर हो।
तपाईँ के आम मान्छेभन्दा समाजभन्दा उल्टो गर्न खोज्ने हो, उल्टो हुन खोज्ने हो? मैले यहाँबाट सुरुवात गरेँ।
हो, यो के हुन्छ भने धन्यवाद छ। अब अज्ञानताको कारणबाट उल्टो भएको हुन्छ, ज्ञानले त्यसलाई सुल्ट्याउँछ। चन्द्रमालाई हामी देवता भन्थ्यौँ, अहिले पनि कतिपयले भनिराखेका होलान्, तर चन्द्रमा मान्छेले पाइला टेकेर आइसक्यो भनेपछि त्यति बेला उल्टो थियो, पछि खोज अनुसन्धानबाट सुल्ट्यो। त्यस कारणले मैले उल्टा कुरा गरेको छैन। छविलाल पण्डित छविलाल पोखरेल पूर्वका व्यास भनेर चिनिनुहुन्छ, उहाँलाई गोलभेडे पण्डित भनियो होइन, कामीको अछुतको बाहुन पनि भनियो। तर उहाँले गरेको काम समयक्रममा अहिले 2072 को संविधानमा उल्लेखित छ, छुवाछुत गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन भनिएको छ। त्यस कारणले मैले उल्टा गरे होइन, सुल्टाउन गरे हो, उल्टाउन होइन सुल्टाउन गरे हो।
अब तपाईँले अघि चन्द्रमालाई पूजा गर्थ्यो, त्यहाँ मान्छे गइसके भनेर भन्नुभयो।
हजुर
मान्छे गए पनि आज पनि त हामी चन्द्रमालाई पूजा गर्छौँ, हामी सूर्यलाई पूजा गर्छौँ। सूर्यमा मान्छे त गएको छैन, सूर्यलाई पनि पूजा गर्छौँ, ढुङ्गालाई पनि पूजा गर्छौँ, वृक्षलाई पनि पूजा गर्छौँ, हामी प्रकृतिकै पूजा गर्छौँ नि त।
हजुर गर्छौँ,
मान्छे गए पनि हामीले ढुङ्गा त खुट्टाले पनि टेकिरहेको हुन्छौँ, तर त्यही ढुङ्गा पनि पूजा गरिरहेको हुन्छौँ।
ठिक छ, धन्यवाद।
जल पूजा गर्दा जल भयो, पिउँदा पानी भयो, आकाशबाट बर्सिँदा वर्षा भयो, फरक फरक नाम छ नि त।
हो, पानी भयो, वर्षा भयो, छ
अनि तपाईँले त्यो एकाङ्की व्याख्या गरेर हुन्छ
होइन, एकाङ्की व्याख्या होइन। अब भगवान् भनेर हाम्रा पुर्खाहरूले जे भने, देवता जुन भने, देवता भनेको जसले बढी दिन्छ त्यसलाई देवता हो। जल देवता, वायु देवता, सूर्य देवता, चन्द्र देवता होइन। यो चाहिँ तपाईँको एउटा चाहिँ सही सत्य तथ्यमा आधारित रहेको दृष्टिकोण हो। जब त्यसलाई चाहिँ पूर्ववाद र भाग्यवादमा जोडिन्छ र त्यो देवताले नै सबै मेरो उद्धार उन्नति गर्छ भनेर भाग्यवाद र पूर्ववादमा विश्वास गर्नु चाहिँ त्यो चाहिँ के भन्दाखेरि नकार हो, धर्मभित्रको नकार हो। धर्मभित्रको सकार के हो भने अब जल देवता, वायु देवता, सूर्य देवता तपाईँले भन्नुभयो, त्यस अर्थमा भन्ने कुरा सही कुरा हो, ठिक कुरा हो। तर अब देवता हो भनेर भजन कीर्तन गाउने अनि त्यसलाई चाहिँ निधार ठोक्ने, पूर्ववादमा विश्वास गर्ने कुरा जाति होइन।
होइन? मैले अझै तपाईँलाई प्रश्न पार्न खोजेँ। नासा जस्तो ओम अक्षरकै बारेमा विवाद भयो।
हो,
ओम हाम्रो धर्म कर्म वैदिक सनातनसँग जोडिएको विषय हो, त्यो मुस्लिम समुदायसँग पनि जोडिन्छ, त्यो हरेक धर्मावलम्बीहरूसँग ओम आफ्नै तरिकाले बुद्धहरूसँग, बुद्ध धर्मावलम्बीसँग पनि जोडिन्छ।
जोडिन्छ।
नासामा पनि ओमको बारेमा चर्चा हुन्छ। आज तपाईँले हेर्नुभयो होला कोरोनाको बेलामा अमेरिकाको राष्ट्रपतिले त्यति बेला चाहिँ त्यहाँ चाहिँ पूजापाठ पनि गरेका छन् कि हिन्दू धर्ममा आधारित भएर पनि गरेका छन्। आज उनीहरूले बाइबललाई कति महत्त्व दिइरहेछन्, उनीहरू शपथ खाँदा बाइबल लिन्छन्। तपाईँले अघि जहाँ जहाँका वैज्ञानिकका कुरा गर्नुभयो, सायद अमेरिका नै होला पहिलोपटक चन्द्रमामा पाइला टेक्ने, होइन?
हो हो,
तर उनीहरू सबै कुरालाई पाइला पनि टेक्छन्, सम्मान पनि गर्छन्, राष्ट्रपति भइसकेपछि शपथ खाँदा बाइबल पनि छुन्छन्।
हुन्छन्
हामीलाई गीता छुन किन गाह्रो? आफ्नो संस्कार हुन्छ नि त। हामीलाई चन्द्रमा पूजा गर्न, हामीलाई पृथ्वी पूजा गर्न, हामीलाई वनस्पति पूजा गर्न, हामीलाई भाग्यवादमा विश्वास गर्दा तपाईँहरूलाई किन आपत्ति?
होइन, त्यसले समाजलाई अगाडि बढाउँदैन क्या। जब भाग्यवाद र पूर्ववादमा मात्रै मान्छे एकदम हरितन्नम भएर लाग्छ।
होइन, समाज अगाडि बढाउने भनेको कहाँसम्म बढाउने हो, त्यसको मापदण्ड कहाँ हो? यो एउटा कुरा नि, वैज्ञानिकले जति खोज गरे, जति अनुसन्धान गरे, जति जे जे गरे, यो सबै हाम्रा यी अझै वेदका विज्ञहरूसँग बसेर कुरा गर्ने त्यो वेदमै आधारित भएर गरेको देखिन्छ।
हो
हाम्रा वेदहरू चोरी भएर जर्मनीमा पढाइ हुन्छन्। पूर्वीय दर्शन विश्व ब्रह्माण्डकै सबैभन्दा पुरानो वेद अमेरिकामा वेद पढाइ हुन्छ, पढ्छन्, त्यहाँका विदेशीहरूले महत्त्व मान्छन्।
हो हजुर,
हामी किन यति हेयको दृष्टिकोणले हेर्छौँ कि त्यो वेद पढेकै कारण, पूर्वीय दर्शनमा अँगालेकै कारण, पूजाआजा गरेकै कारण हामी पछि परेका छौँ र आज सबै मान्छे चाहिँ हिजोको अवस्थामा फर्किँदैछ।
होइन होइन, प्रारम्भिक कालमा वेदको धर्मको सही व्याख्या विश्लेषण थियो। जन्मका आधारमा होइन, कर्मका आधारमा सम्मान गर्ने, पूजा गर्ने, महान ठान्ने परम्परा थियो हाम्रो। राम्रो कुरा नराम्रो कुरा थिएन। किनभने दासीपुत्र विदुर चाहिँ के भन्दाखेरि कर्म, जन्मले होइन कर्मले विद्वान भएका हुन्। व्यास भनेर भन्छन् मदिनीका छोरा, उनी जन्मका आधारमा अछुत हुन् तर कर्मका आधारमा 18 पुराणका रचयिता हुन्। हाम्रो धर्म संस्कृति परम्पराभित्र तपाईँले वैदिक सनातनको कुरा गर्नुभयो वा किराँत वा मुन्धुम्बुको पनि कुरा त्यसमा आउँछ।
हो,
यी सबै पक्षहरूमा आदि अवस्थामा, प्रारम्भिक अवस्थामा सबै सही कुरा थियो। समाज र सभ्यतालाई सभ्य र भव्य बनाउने कुराहरू थियो। पछि आएर भाग्यवाद र पूर्ववादमा गयो, पूजा गर्नेमा गयो, कर्म गर्नु परेन, भक्ति गर्दा भयो, पूजा गर्दा भयो, उल्टा कुरा सुरु भएको हुनाले त्यसलाई उल्टो कुरालाई सुल्ट्याउन म यो अभियान चालिरहेको छु।
पूजा गर्दाखेरि के आपत्ति? पूजा गर्दा के बिग्रिन्छ?
आपत्ति छैन।
जस्तो यहाँ त 19औं पुराण लेख्दै हुनुहुन्छ होइन?
हजुर, हो,
हामीले होम गर्दाखेरि देवी देवता खुसी हुन्छन् त्यसको धुवाले भनेपछि त्यो पूजा गर्दा होम गरिन्छ नि।
पर्यावरण
तपाईँ त ब्राह्मणकै छोरो जस्तो लाग्छ होइन?
ब्राह्मण छोरो
त्यो त थाहा छ नि तपाईँलाई।
थाहा छ
अनि पूजा गरिन्छ, मन्त्र उच्चारण गर्दाखेरि यो ब्रह्माण्डमा राम्रै आभास हुन्छ र राम्रै ध्वनि गुन्जिन्छ भने पूजा गर्नु भनेको त त्यही हो नि।
एकदम हो।
यहाँहरूलाई किन आपत्ति? कहाँनिर आपत्ति?
आशय के हो पूजा गर्नुको? आशय के हो पूजा गर्नुको?
मैले भने त पूजा गर्दा होम हुन्छ।
अर्थ के हो?
होम गर्दा हामीले जुन कुराहरू त्यहाँ घिउमा चाहिँ हामीले पोल्छौँ त्योबाट जुन जुन किसिमको धुवाँ निस्किन्छ त्यो पर्यावरणका लागि अचुक छ।
हो,
जुन किसिमका मन्त्रहरू उच्चारण हुन्छन्, वेदका मन्त्र उच्चारण होलान् अथवा अरू केही उच्चारण होलान्, त्यसले ब्रह्माण्डले चाहिँ राम्रै कुरा गर्छ। जब शङ्ख ध्वनि हामी फुक्छौँ त्यसले पनि राम्रै कुरा गर्छ। रोग एकदम त्यो जे जे नराम्रा कुराहरू, नकारात्मक ऊर्जा सबै टाढा भाग्छ। भने कहाँनिर तपाईँहरूको आपत्ति हो म बुझ्न सकिरहेको छैन क्या।
लाग्छ होइन?
पूजा गर्दा कहाँनिर आपत्ति?
आपत्ति यसमा हो, आपत्ति यसो हो, पूजा गर्दाखेरि तपाईँको ध्येय के हो, तपाईँको मनोविज्ञान के हो, तपाईँ के अर्थ आशय राखेर तपाईँ पूजा गर्नुहुन्छ? पूजा गर्दाखेरि छोरो जन्मिन्छ भन्नुहुन्छ भने पूजा गरेर छोरो जन्मिन्छ? पूजा गरेर तपाईँको सम्पत्ति लाभ हुन्छ भन्नुहुन्छ भने त्यो पूजा गर्नेको आशयको अर्थ चाहिँ के भने नकारात्मक भयो।
पूजा गर्दा सम्पत्ति लाभ हुन्छ भन्ने कुरालाई म तपाईँलाई पुष्टि गरिदिउँ।
त्यस कारणले
हामी एक हातले दिउँ दुई हातले पाइन्छ भन्ने त उखानै छ। पूजा गर्दा दान पुण्य हुन्छ। अघि मैले भनिहालेँ देवताहरू खुसी हुन्छन्, त्यो आस्था छ नि त मान्छेमा। अर्काको आस्था र अर्काको विश्वासमा चोट पुर्याउनु तपाईँहरू को हो भने के पुर्याउनु भएन।
होइन, चोट पुर्याएको होइन, चोट पुर्याएको होइन, ज्ञान होइन,
पूजा गर्दा छोरा जन्मिन्छ, पूजा गर्दा छोरी जन्मिन्छ, पूजा गर्दा दान धनी भइन्छ भन्ने कुरा किन? त्यो त मान्छेले विश्वास गर्न त पायो नि, मान्छेको स्वतन्त्रता छैन।
होइन, विश्वास त गर्न पायो, तर
हामी यसो हुनु पऱ्यो क्या, पूजा गर्नेलाई किन पूजा गरिस् भन्न पनि भएन। कसैले पूजा गर्न चाहँदैन भने जबरजस्ती तैँले पूजा गर पनि भन्न भएन क्या।
जबरजस्ती होइन। तपाईँले ठिक कुरा गर्नुभयो। संस्कृतिको क्षेत्रमा बन्तरो प्रयोग गर्ने होइन, सियो प्रयोग गर्ने हो। गलत कुराहरू छ, सही गलत आशय छ, गलत दृष्टिकोण छ भने
तर मेरो विनम्रतापूर्वक आग्रह यहाँलाई, यहाँ जतिको विद्वान प्राध्यापक डाक्टरलाई के हो भने कसैले केही आशा राखेर पूजा गर्छ भने हामीले किन त्यसलाई खिसी ड्युटी गर्ने, किन आपत्ति गर्ने?
हजुर खिसी टिउरी गर्ने कुरा होइन। अज्ञानीसँग रिसाउनु हुँदैन, अज्ञानीसँग रिसाउनु हुँदैन। तर ज्ञान दिनका लागि चाहिँ होइन, ज्ञान होइन।
पूजा गर्ने अज्ञानी हो,
पूजा गर्नेको आशय के हो?
उसको अनेक आशय हुनसक्छ नि सर, अनेक आशय हुनसक्छ।
पूजा गर्नुको अर्थ अनेक आशयमध्ये
तपाईँले मसँग अन्तर्वार्ता दिनुको आशय के, अर्कोले मसँग अन्तर्वार्ता दिनुको आशय के, मैले तपाईँसँग अन्तर्वार्ता लिनुको आशय फरक फरक हुनसक्छ। पूजा गर्ने मान्छेको आशय मेरो एउटा हुनसक्छ, अर्को ए भन्नेको अर्को हुनसक्छ, बी भन्नेको अर्को हुनसक्छ, यहाँले गर्नुहुन्छ भने यहाँको अर्को हुनसक्छ।
तर मूलत एउटै आशय हुन्छ, समाज र यो सभ्यतालाई उदात्त बनाउनु, उन्नतितिर लैजानु, सभ्य भव्य समाज निर्माण गर्ने उद्देश्य चाहिँ प्रमुख हुनुपर्छ।
ल भन्नुहोस्, पूजा गर्दाखेरि त्यो पूजा गर्ने मान्छेका कारण नगर्नेहरूलाई कहाँनिर चोट लाग्छ?
मैले अघि भनिसकेँ, पूजा गर्नु नराम्रो होइन, किनभने कालमासको पूजा गर्छन् होइन फुल चढाउँछन्, अथवा बिपीको पनि फुल चढाउँछन् होइन।
तपाईँहरू गर्नुहुन्छ कार्ल मार्क्सको पूजा? हो, बीपीको पूजा काङ्ग्रेसीहरू गर्छन्।
एउटा महान विचारक जो चाहिँ के भने महामानव छ त्यसको पूजा गरिन्छ। त्यस्तै देवता भनेर धर्म धर्मका नाममा पूजा गर्ने परम्परा जुन प्रथा छ त्यसको चाहिँ विश्व शान्तिको परिकल्पना गर्ने हो नि त हाम्रो वैदिक समाज त।
अनि तपाईँले कार्ल मार्क्स र बीपीको कुरा गरिरहँदा पृथ्वीनारायण शाहको पूजा गर्न तपाईँहरूको हात काँप्छन् क्या? फेरि काँप्छन्, देखेको छैन र?
काप्दैन हामीले ईँट
पृथ्वीनारायण पृथ्वी जयन्तीमा 62-63 को आन्दोलनपछि तपाईँहरूले बिदा हटाएन?
तपाईँहरूले भन्दाखेरि अब हामीसँग आउँछ
तपाईँहरू 62-63मा त तपाईँ सबैहरू हो नि, हो कि होइन?
हो, हुन चाहिँ हो, तर तपाईँभित्र सबै चाहिँ हामी फेरि त्यसरी मुछिन सक्दैनौँ।
हो नि।
हामी
तर विरोध त गर्नु भएन नि त बाहिर आएर, जसरी अहिले पूजाको विरोध गरिरहनु भएको छ।
कहाँ नेपाल एकीकरण दिवस पृथ्वी जयन्ती मनाएको हामीले इटरीमा सबै माले
तपाईँले मनाउनु भयो, तपाईँको पार्टीले मनायो।
पार्टीको त बुद्धि पछि आयो,
यही कुरा त म भन्दैछु। कार्ल मार्क्सको पूजा गर्दा पृथ्वीनारायणको पूजा गरे के हुन्थ्यो? कार्ल मार्क्सको पूजा गर्दा गौतम बुद्धको पूजा गरे के हुन्थ्यो?
पार्टीलाई
कार्ल मार्क्सको पूजा गर्दाखेरि यहाँ हाम्रो नेवारी समुदायको शङ्खधर साख्वाको पूजा गरे के हुन्थ्यो?
शङ्खधर सखा हो हो।
खोइ त हाम्रो त विदेशीको कार्ल मार्क्सको पूजा गर्न हाम्रो हतार छ, महात्मा गान्धीको पूजा गर्न हतार छ, स्टालिनको पूजा गर्न हतार छ, पोलपोटको पूजा गर्थ्यौँ होला उस्तै परे हामी।
अनि तपाईँको एकदम सठिक कुरा छ कि त्यसैले पार्टीले गरो, पार्टीलाई सच्याउनका लागि, पार्टीको शुद्धि बुद्धि फिराउनका लागि हामीले गर्ने हो।
अब पार्टी सच्याउने कुरा गर्नु हो नि, पार्टी सच्याउनलाई तपाईँको कपाल पाकेर सेतै भइसक्यो पार्टी पार्टी भन्दा भन्दै, तपाईँको अध्यक्षको पनि योभन्दा बढी पाकिसकेको छ होइन?
हजुर,
अब कहिले कहिले सच्चिने?
यसो नि त पार्टी भनेको एउटा व्यक्ति मात्रै होइन कि, पार्टी भनेको त तपाईँको के भने लामो श्रृङ्खलाबाट अगाडि बढ्ने परिपाटी हो नि त।
भित्तामा पुगेपछि, कर्नरमा पुगेपछि?
आउँछ नि भोलिको दिन आउँदैन।
ल अलिकति डिटेल भए जस्तो लाग्यो। अब यो केन्द्रित हौँ यो कुरामा, राजनीतिक बहसमा यहाँसँग फेरि कुनै समयमा गर्नेछु।
हजुर
अनि उल्टो कुरा मैले यहाँलाई यो मानेमा पनि भने, पुराणको बारेमा त म कुरा गर्ने नै छु।
हजुर,
यहाँले चाहिँ अब मलाई ठ्याक्कै थाहा त भएन, बुवाको गर्नुभयो, आमाको गर्नुभयो, अथवा को दिवङ्गत हुनुभयो मलाई ठ्याक्कै थाहा छैन, आमाको गर्नुभयो।
आमाको गरेको
ठ्याक्कै यहाँले चाहिँ 7 दिनमै काजक्रिया सकाउनु भयो, हाम्रो त 13 दिनै भन्ने त मुखमै छ, तपाईँले 7 दिनमै सकाइदिनु भयो।
छ,
विरोध पनि हुन्छ, समर्थनमा पनि केही आयो होलान्, 3 दिनमा पनि सकिरहेछन् मान्छेहरूले।
हुन्छ हुन्छ,
बिगार्न खोजे हो तपाईँहरूले रीतिथिति धर्म संस्कृति
बिगार्न होइन। क्रियाकर्म सुरुमा आरम्भिक अवस्थामा उहिले 13 वर्ष थियो, त्यो 13 महिनामा झरो, त्यो 6 महिनामा झरो, त्यसपछि 45 दिनमा झरो, 45 दिनबाट जुद्ध शमशेरको पालामा 13 दिन झर्या हो। अब 13 दिन पनि तपाईँको घन्टा हान्न गएका छन् विदेशमा, यी खनारमा उद्योग धन्दामा तपाईँको के मजदुरी गर्न गएका छन्, त्यहाँ 13-13 दिन बाबुआमा मरो भनेर कसले कुन फ्याक्ट्रीले फ्याक्ट्री बन्द गर्नुपर्छ 13 दिन बिदा दिने हो भने त्यसले बाँच्नु पर्दैन। 13 दिन बिदा भयो भने त्यसले के खान्छ? त्यसो भएको हुनाले समय सापेक्ष हरेक कुरा परिवर्तनशील छ। गरुड पुराणमै लेखेको छ त्यो कुराहरू तपाईँले
होइन? हामीलाई अब एउटा छ क्या फेरि, अब फ्याक्ट्री बन्द होला, खान पाउला नपाउला त्यो बेग्लै कुरो छ। त्यो खान पाउने भए त 13 दिन बसेर मजाले खाए भइगयो भने त्यो खानाले गरे हो भने त हुँदैन र। अब तपाईँको त्यही एउटा 13 दिन पितृको लागि छुट्याइएको छ, खान पायो खान पाएन त्योसित सरोकारको विषय भएन। 13 दिन सबैभन्दा दुःख र उल्टो दिन हो नि त, त्यो त कष्टकर दिन हो नि त।
हो,
पितृको लागि 13 दिन छुट्याएर गर्दाखेरि हिजो के थियो अस्ति के थियो त्यो घट्दै आयो, अहिले जुन चलिरहेछ त्यसमा तपाईँ फेरि उल्टो बग्नुभयो क्या। यहाँनिर खान पाएन, खान लाउन पाएन, त्यो सबै कुरा बिर्सेर 13 दिनको लागि छोड्या छ।
उल्टो होइन सुल्टो
त्यसै पनि 13 वर्ष त गर्नु परेको छैन, 45 दिन त गर्नु परेको छैन। हिजोकाले घटाए घटाएन त्यसको तथ्य प्रमाण केही छैन, सुनेको हो त्यो।
छ, प्रमाण छ, होइन सुनेको होइन, यथार्थ कुरा छ, प्रमाणिक कुरा छ।
अनि 10 दिनमा ढिकुरो फुटाउनु पर्छ, 11-12 दिनका काम काज काम गर्नुपर्छ। ल 9 दिनसम्म त उस्तै होला, प्रेतको पूजा गरेला, पितृ त 10 दिनपछि होला ढिकुरो फुटेपछि। अनि तपाईँहरूले के गर्न खोज्या 7 दिनमा? मिल्छ? काहीँ कुरो छ?
प्रथाभित्र पनि कुप्रथा हुन्छ। के त सती प्रथा बोकेर हिँड्नु अब
मैले सती प्रथा बोक्ने त भनेको छैन नि,
होइन। त्यो क्रियाकर्मभित्रको जुन रूढिगत मान्यताहरू छ होइन, मरेपछि खायो केरा, बाँचुन्जेली एक तिरको पानी खुवाउनु छैन, अनि मरेपछि चाहिँ के भन्दाखेरि सैया र गैया, अनि त्यसलाई त्यो देखावटी नक्कल नाटकी नौटङ्की मात्रै गर्ने हो र? जिउँदै हुँदा सम्मान गर्नु परेन?
त्यो तपाईँको कुरामा मेरो समर्थन छ। जिउँदो हुँदा सम्मान नगर्ने, मरेपछि गर्ने। तर मरेपछि हामी त 16 संस्कारमा हुर्केका मान्छे हौ नि त, परम्परा छ नि। अब जिउँदोमा के गरे, बिरामी भए बेला के गरे, त्यो एउटा पाटो छँदैछ, त्यो त चर्चा गर्नै पर्ला, समाजले पनि देख्ला। मरेपछिको एउटा संस्कार त गरिदिनुहोस् न। जिउँदो हुँदा तैँले केही पनि गरेनस्, खान दिएनस्, लाउन दिएनस्, दुःख दिइस्, बिरामी हुँदा पनि हेरेनस् भनेर मरेपछि पनि छोडिदिने।
नगर्ने भने होइन, नगर्ने भने होइन, समय सापेक्ष परिवर्तन गर्नुपर्छ। शास्त्रमा के लेखेको छ भने शरीर माध्यम खलु धर्म साधनम। शरीर रह्यो भने, प्राण रह्यो भने, ज्यान रह्यो भने धर्म कर्म पाप पुण्य श्रीमती धन सम्पत्ति घोडा गाडी सबै कुरा हुन्छ। आफै मर्ने गरी 13 दिन क्रिया बार्दाखेरि कतिपय अशक्तहरू बिरामीहरू मरेका छन्, 13 दिनमा पनि
तर 13 दिन काजक्रिया गरेर नमरेकाहरू पनि छन् नि।
नमरेका छन्, तर मरेका पनि छन्।
अब उल्टो र उटपट्याङ कुरा गरेर मान्छेलाई उचालेर उद्वेलित बनाएर तपाईँहरूले कसको लागि काम गर्दै हुनुहुन्छ? विदेशी धर्मका लागि काम गर्दै हुनुहुन्छ कि आफ्नो धर्म सक्ने तपाईँहरूले तिलाञ्जली गरेर आउनु भएको छ कि कुश समाएर किन यसरी लाग्नु भएको छ भने के?
यो चाहिँ तपाईँले गम्भीर प्रश्न गर्नुभयो। म चाहिँ वैदिक सनातन धर्म संस्कृति बराबरको संसारमा कुनै धर्म छैन, कुनै संस्कृति छैन र यसलाई समय सापेक्ष सुधार गरियो भने यो धर्म फराकिलो हुन्छ, नभए यही धर्मभित्रका चाहिँ अनेकौँ झन्झट झमेला र चाहिँ के भन्दाखेरि खर्चिला गतिविधिका कारणबाट धर्मान्तरण बढिरहेको छ। त्यो गम्भीर कुरा हो, त्यसलाई चाहिँ त्यो हाबी हुन दिनु हुँदैन। हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, संस्कार संस्कृति जगाउनुपर्छ। तर 13 दिन यो मेरो गोरुको 12 टक्का यसै गर्नुपर्छ, जे जे बराजु सोही सोही नाति भन्ने कुरा चाहिँ गरेर हिँड्नु हुँदैन। धर्म रहँदैन, खाए खा नखाए घिच गर्ने हो भने तपाईँको धर्म संस्कार समाप्त हुन्छ।
अब तपाईँले भने जस्तो कोहीले त आफ्नो घरको पितृ मरेपछि अथवा बाबुआमा छोराछोरी यान त्यान मरेपछि काजक्रिया गर्नै छोडे। किन छोडे भने तपाईँहरूले गरिदिनु भयो क्या समाजमा। 3 दिन पनि गरिदिनु भयो, 7 दिन पनि गरिदिनु भयो। एउटा विधि हुन्छ, एउटा विधान हुन्छ। त्यो विधि विधानबाट तपाईँहरूले त्यसलाई ड्रिल गराएर जुन किसिमले चर्चा गरिदिनु भयो, अब 7 दिन पनि छोडिदिनुहोस्, 3 दिन पनि छोडिदिनुहोस्, मान्छेले त एक दिन पनि गर्न छोडिसक्यो तपाईँहरूको कारण। तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? तपाईँहरूले नि 3 दिन 7 दिन 13 दिनलाई झार्नुभयो नि, तपाईँहरू आधिकारिक व्यक्ति हो, तपाईँहरूले गरेको हुने हो। तपाईँहरूले व्यक्तिगत रूपमा चाहिँ हामीलाई यसो गर्न मन लाग्यो भनेर जे जे मन लाग्यो त्यही गरिदिने समाजले मान्छ? समाजमा एउटा नीति नियम हुँदैन? बुवा आमालाई भेटेपछि, आफूभन्दा मान्यजनलाई भेटेपछि खुट्टामा हातमा ढोक गर्छु ढोक गर्नुपर्छ भन्ने संविधानमा लेखेको छ। यो रूढिवादी परम्परा हो, यो गर्न हुँदैन। आफ्नो शिर किन अर्काको खुट्टामा राख्ने भनेर तपाईँले हटाइदिन चाहेर हट्छ यो? मान्छेको मनमा यसरी चोट लाग्ने काम गर्नुहुन्छ?
अब त्यो चाहिँ तपाईँले मलाई फर्केर भन्नुभयो, तपाईँले भनेको कहाँ कहाँ भने हो, कसलाई भने हो, म बुझिराखेको छु। अतिवादी उग्रवादी तत्त्व हाम्रो समाजमा विद्यमान छ, यसले धर्म संस्कृति स्वाहा खरानी पार्नुपर्छ भन्ने पक्ष पनि कुरा गरिरहेको म सुनिरहेको छु।
म अतिवादको पनि पक्ष लिइरहेको छैन सर, अतिवादले पनि खतिवादतिर लैजान्छ।
तिनलाई भन्दै हुनुहुन्छ, तिनलाई भन्दै हुनुहुन्छ तपाईँ, तर मसँग प्रमाण छ।
होइन, म तपाईँलाई पनि भन्दैछु,
याज्ञवल्क्य स्मृतिको 1 अध्यायको 9औं श्लोकमा के लेखेको छ भने यस्ता क्रियाकर्मका बारेमा, संस्कार संस्कृतिको बारेमा समस्या आयो भने विद्वानहरू बस्नु, विज्ञहरू बस्नु र सहज खालको समय सापेक्ष निकास दिनु भन्ने कुरा शास्त्रमा लेखेको कुरा हो।
तपाईँहरू को को बसेर गराउनु भयो त 7 दिन? तपाईँले कोहीसँग बसेर त्यसलाई विधि विधान बनाउनु भयो? तपाईँले 7 दिन गर्दा?
विधि विधानको ठुलो दायरा भएन, तर सानो दायराभित्र हामी बसेर सल्लाह गरेका छौँ। शास्त्र अनुसार हामी अगाडि बढेका छौँ।
अब
हामीले शास्त्रलाई तिलाञ्जली दिएका छैनौँ, संस्कारलाई समाप्त पार्न खोजेका छैनौँ। वैदिक सनातन धर्म संस्कृति किराँत वा मुन्दुम संस्कृतिलाई जगेर्ना गर्ने कुरामा आधार तयार पार्ने, त्यसको मूल आधार सुरक्षित गर्ने कुरामा हामी लागिपरेका छौँ।
तपाईँले जे गर्नुभयो नि त्यसले तपाईँको समाजलाई सिङ्गो राख्यो, खुसी राख्यो। तपाईँको समाजमा अब मेरो घरभन्दा त तपाईँको घर कैयौँ कोस टाढा छ होइन, मलाई त थाहा पनि थिएन, तपाईँको यो हेरेर थाहा पाएको। तपाईँको समाजमा यो डाक्टर पोखरेलले सही गर्यो भन्ने मान्छे पनि थिए, मलाई थाहा छ लाग्छ, गलत गर्यो भन्ने मान्छे पनि थिए। तपाईँको कारणले समाज विभाजित भएन, विभक्त भएन, तपाईँले सही गरे जस्तो लाग्यो। 13 दिन गर्नुपर्ने, यसले समाज बर्बाद पार्यो भन्ने आवाज पनि त्यहाँ थियो। होइन, यसले ठिक गर्यो है, यसले सुधार गर्यो, हिजोको रूढिवादी परम्परालाई यसले सुधार्ने हिम्मत गर्यो भन्ने पनि थिए। अनि तपाईँले समाजलाई सिङ्गो राख्नुभयो। त
अज्ञानका कारणले, ज्ञानको दायरा फराकिलो नहुनका कारणले, त्यो चेतना विकसित नभएका कारणले हिजो जे जे बराजु सोही सोही नाति भन्नेको सङ्ख्या धेरै हुन्छ। तर समय क्रममा सत्य कुरा अडान राख्नुपर्छ, अठोट गर्नुपर्छ। विष पिएर भए पनि तपाईँको के भने सत्य कुराको लागि पक्ष पोषण गर्नुपर्छ। त्यसकारणले समयक्रममा यो सबै कुराहरू परिवर्तन भएर जान्छ। संस्कार जोगाउने हिसाबमा मान्छे अगाडि बढ्छ। अहिले अलिकति अल्मलिया छ, कुहिराका भए छ, जब कुहिरो फाट्छ घाम उदाउँछ।
अब तपाईँले यो प्रयास गर्नुभयो, मैले अघि भने नि 10औँ र 11औँ भन्ने बडो महत्त्वपूर्ण दिन मृत्युको कर्म गर्दाखेरि।
हजुर।
7 दिन भएपछि तपाईँले कहिले गर्नुहुन्छ त्यो, कहिले भ्याउनुहुन्छ, कसरी मिलाउनुहुन्छ? कि एक दिनमा दुईवटा काम गर्नु पर्यो?
परम्परागत क्रियाकर्म विधिमा आठौँ दिनका दिन विदेश गएको, काहीँ तीर्थव्रतमा गएको आफ्नो घर परिवारको सदस्य क्रिया बार्नुपर्ने मान्छे 8 दिनमा प्रवेश गरौँ भने उसले 5 दिनमा सक्छ क्रियाकर्म, 8 5 13 दिनमा। ऊ त सुरुदेखि छ नि त, विकल्प दिया छ त्यहाँ, परम्परागत खालको क्रियाकर्ममा विकल्प दिया छ। अनि खाए खाए नखाए गिज गर्ने।
अनि कसले गर्यो क्या यो जबरजस्ती? मान्छे त यसैमा खुसी छ नि त सर,
जबरजस्ती गरे होइन। खुसी त तपाईँको के छ भने के हुन्छ भन्ने कुरा त्यहाँको अब धनको जनको जुन खालको चाहिँ अपव्यय भइरहेको छ, अब त्यहाँभित्र जुन असन्तुष्टि छ, भित्री असन्तुष्टि बाहिर मिडियामा आएको छैन र मात्रै हो। म इटरीमै मान्छे मरेका छन् त्यहाँ,
के कारण? त्यो त 7 दिन गर्दा नि मर्न सक्छ नि मान्छे त।
इटरीमा होइन,
तपाईँले भने जस्तो मान्छे त 7 दिन गर्दा नि मर्न सक्छ।
त्यो होइन, त्यो होइन, त्यो त्यसरी होइन। त्यो क्रियाकर्मको जुन के भने खाए खाए नखाए घिचको एउटा कठोर नियन्त्रणबाट त्यो चाहिँ शास्ति भोगेर होइन, सुगर प्रेसर भएका मान्छेहरू जसलाई चाहिँ शास्त्रले गरुड पुराणले अलिक खुकुलो नीति बनाउने कुरा त्यहाँ उल्लेख गरेको छ। राजालाई जुलुस लाग्दैन, वैद्यलाई लाग्दैन, पण्डितलाई लाग्दैन। किन लाग्दैन? पण्डित चाहिँ ठुलो कुरो हो कि राजकाज ठुलो कुरो हो कि क्रियाकर्म ठुलो कुरा हो? शास्त्रमै लेखाएको छ गरुड पुराणमा। म त पढेर बसेको छु, त्यो आधार लिएर बसेको छु।
अनि हाम्रा विद्वानहरू, हाम्रा यी चाहिँ वैदिक सनातन धर्ममा विश्वास राख्नेहरू, पञ्चाङ्ग समितिका हाम्रा ती दिग्गजहरूलाई तपाईँले भनेको कुरा थाहा रहेन रहेछ आजसम्म?
होइन, थाहा हुनु र थाहा हुनु कुन थाहा हुनु? बोक्रा थाहा हुनु हो कि पलास थाहा हुनु हो कि चुरो कुरो थाहा पाउनु पर्ने? तपाईँ चुरो कुरै हुनुहुन्छ यहाँ।
ए उहाँहरूलाई थाहा छैन चुरो कुरो? त्यसो भए उहाँहरूले बनाएको पञ्चाङ्ग पनि तपाईँले त नमान्ने स्थिति पो।
कहाँ मैले धरानमा पिण्डेश्वर क्याम्पसका सरलाई सोधेँ मैले, छविलाल पोखरेलको जस्तो अलिकति सुधारवादी खालको काम गर्नुहुन्न भन्दा छविलाल पोखरेलको नामै लिन सक्दैनौँ हामी, हाम्रो चाहिँ सबै दानापानी हराउनुहुन्छ भन्ने खालको कुरा छ। दानापानी भजाउनका लागि, खानका लागि, अनि मेरो चाहिँ के भने आर्थिक आय आर्जन हुँदैन भनेर जे जे बराजु सोही सोही नाति गर्ने हो।
अब तपाईँले दाना पानी आउन्न भनिरहँदा तपाईँहरूलाई फेरि कतैबाट दाना पानी आएर यस्तो काम गरिरहनु भएको छ कि भन्ने आरोप र आक्षेप लाग्छ क्या।
शङ्का गर्न सकिन्छ, शङ्काको सुविधा छ, हेर्नुहोस्, जाँच्नुहोस्, जाँचौँ जाँचौँ।
त्यसको कसरी बचाउ गर्नुहुन्छ तपाईँ? तपाईँ उल्टै बग्न खोजे जस्तो लाग्यो है।
उल्टा होइन, एकदम सुल्टा हो। तपाईँ 2 वर्षपछि हेर्नु होला, यसको परिणाम आउँछ।
तपाईँहरूले भाड्नुभयो क्या।
2 वर्षपछि
तपाईँहरूकै कारण 62-63 को आन्दोलन भयो, त्यो हिन्दू राष्ट्रमा तपाईँहरूले धर्मनिरपेक्षता घुसाइदिनु भयो। आज हेर्नुहोस् त समाज कस्तो खण्डीकरण भएको छ, कति आवाज चाहिँ असन्तुष्टिका आवाजहरू आइरहेछन्। सडकमा चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भन्ने आवाज आउन थालिरहेछ, वैदिक सनातन धर्म हुनु पर्यो, धर्मनिरपेक्षले हाम्रो देश बर्बाद बनायो, पश्चिममा क्रिस्चियन धर्मको बिगबिगी बढ्यो। सुन्नु भएको छैन?
दुरुपयोग गरेपछि नि, दुरुपयोग गर्नेहरूले गरे, हामीले गरे होइन।
तपाईँहरूले नै गरे हो त्यो। धर्मनिरपेक्षता के आवश्यक थियो?
धर्मनिरपेक्षता हाम्रो मौलिक व्याख्या छ नेपाली संविधानमा।
कहाँ छ धर्मनिरपेक्षता? मैले अघि अमेरिकाको संविधानको कुरा गरेँ, अमेरिकाको शपथको कुरा गरेँ, बेलायतको प्रधानमन्त्री ऋषि सुनक भारतीय मूलका हुन्, उनी हिन्दू धर्म मान्थे, उहाँ गएर उनले बाइबल छोएर शपथ खानु पर्यो।
त्यहाँ
कहाँ छ धर्मनिरपेक्षता? गीता छोएर शपथ खान्छन्? तपाईँको अध्यक्षले प्रधानमन्त्रीको शपथ खाँदा राष्ट्रपति विद्या भण्डारीले ईश्वरको नाममा भन्दा त्यो पर्दैन भन्नुभयो, राष्ट्रपति हिँ गर्नुभयो, त्यो गरिमामय पद कसरी उहाँहरूले खिल्ली उडाइदिनु भयो? अनि तपाईँले गर्व गर्ने ठाउँ छ? खोइ गीता त छुनु भएन, ईश्वर समेत भन्न तपाईँको अध्यक्ष डराउनु भयो। अनि तपाईँकै अध्यक्षले राम ठोरीमा जन्मेका हुन् भनेर मूर्ति स्थापना गरेर हङ्गामा मचाइदिनु भयो। अनि धर्मको राजनीति गर्ने, अनि तपाईँकै अध्यक्षले पशुपतिमा गएर सुन चढाउनु भयो, ठिक गर्नुभयो। अनि ईश्वरको नाममा शपथ खाँदा चाहिँ यहीँ गर्नुपर्ने, अनि जनताले पत्याइदिनु पर्ने।
आलोचनाका पक्षहरू छन्,
होइन, यो मैले भनेको कुरा गलत छ भने भन्नु, म सच्याउँछु।
होइन आलोचनाका पक्षहरू छन्, आलोचना गर्नु पनि पर्छ, गर्नुपर्छ। किनभने आफ्नै शरीर बाक्सी भएर मल भयो भनेदेखि त्यसलाई सफा गर्नै पर्छ, माडेर सफा गर्नुपर्छ। आलोचना ठिक छ, तर सबै आलोचना सही ढङ्गले गरेको छ भन्ने कुरा होइन। किनभने राम भनेको हाम्रो पुर्खा हो, हाम्रो मानवको पुर्खा हो।
माने राम मानवको पुर्खा हो, हामीले भगवान मानेर पूजा गरिरहेछौँ, हिन्दू धर्म अनुसार उहाँलाई श्रीराम भनेर हामी पूजा गर्छौँ। अहिले भारतले त अयोध्यामा श्रीरामको मन्दिरै बनाइसक्यो, हामी मान्छौँ। तर धर्म मान्दैन भन्ने पाखण्डी कुरा गर्ने, गेरु वस्त्रले बेरेर केही पनि नदेखिने हुने, धर्मगुरुसँग लुकी लुकी भेट्ने, अनि धर्मनिरपेक्षताको वकालत गर्ने, अनि पशुपतिमा गएर सुन चढाउने, कसरी पत्याम के तपाईँहरूका दुई जिब्रे कुरालाई हामीले? अनि तपाईँ 7 दिनको कर्मकाण्डको कुरा गर्दै आउनुहुन्छ मरेपछि,
दुई जिब्रे कुरा होइन, मेरो चाहिँ एक जिब्रे कुरा हो। भगवान मान्नुहुन्छ भने भगवानको अर्थ पनि त्यो अनुसारको सान्दर्भिक भगवानको व्याख्या गर्नुपर्छ।
के हो भगवान?
भगवान भनेको अलौकिक अदृश्य शक्तिको कुरा होइन। मैले अघि देउता भने नि, जसले बढी दिन्छ त्यो देउता हो, त्यसरी व्याख्या गर्नुपर्छ। अब आत्मा भनेको के हो? आत्मा भनेको जीव, देह, शरीर, प्राण हो। आत्मा र परमात्माको व्याख्या गयो अब त्यो पहिलेको कुरा। नयाँ व्याख्या चाहिन्छ, सही व्याख्या चाहिन्छ, सही व्याख्या चाहिन्छ हामीलाई अब। त्यस कारणले कराग्रे बसते लक्ष्मीको अर्थ के हो? कराग्रे श्रमको सम्मान हो, कराग्रे बसते लक्ष्मीको व्याख्या। त्यसरी नयाँ ढङ्गले जानुपर्छ। कार्ल मार्क्सकै कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो, कार्ल मार्क्सले के गरे हो? हेगेलको द्वन्द्ववादलाई हेगेलको भौतिकवाद द्वन्द्ववादलाई खुट्टा टाउकोले टेकेकोलाई खुट्टाले टेकाएको होइन। त्यति कुरा गर्ने बुझ्ने नेताहरू मार्क्सवादको नाउँमा चाहिँ के भन्दाखेरि धर्म देखेर तल तल पर पर भाग्ने, धर्म के हो राम्रोसँग नबुझ्ने, संस्कृतिको कुरा नबुझ्ने, है देवी देवताको कुरा नगर्ने, नयाँ व्याख्या नगर्ने। मार्क्सले जस्तै धर्म संस्कृतिभित्रका टाउकोले टेकेका व्याख्यालाई खुट्टाले टेकाएर हिँड्न सकिन्छ। म त्यसरी लागेको छु, खुट्टाले टेकाएर हिँड्ने धर्म संस्कृतिका कुराहरूलाई। त्यसो बेला
मार्क्सले त धर्मलाई अफिम भनेर व्याख्या गर्नुभयो, कम्युनिस्टहरूले धर्म मान्नु हुँदैन भनेर त्यसरी व्याख्या गरियो। आज तपाईँ कम्युनिस्टको जे भए पनि तपाईँ वामपन्थी हो, तपाईँले नै 19औं पुराण लेख्दै हुनुहुन्छ, तपाईँले नै कर्मकाण्डलाई त्यो मृत्युपछिको कर्मकाण्डलाई 7 दिनमा झारिरहनु भएको छ, नयाँ व्याख्या गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर,
तपाईँहरू धर्मसँग कहाँ जोडिनुहुन्छ त? मार्क्सको परिभाषा कि मार्क्स मान्दैन भन्नु पर्यो कि धर्म मान्दैन भन्नु पर्यो, के हो वास्तव?
कार्ल मार्क्सले भनेको कुराको उल्टो व्याख्या भयो। कार्ल मार्क्सले भनेको के हो भने यो सारा जीव जगत विकास निर्माण उन्नति प्रगति दैव भरोसे भगवान भरोसे भन्ने चाहिँ नमान्नु, त्यो मान्नु भनेको चाहिँ अफिम खाए सरह भन्तले मात्रै भने हो। उहाँले के भनेको छ भन्दाखेरि तपाईँको के भन्दाखेरि प्रोटेस्टियन क्याथोलिक धर्मभन्दा प्रोटेस्टियन धर्मलाई तुलनात्मक रूपमा सकार्नु भएको छ उहाँले। त्यसो भएको हुनाले धर्म नमान्नु भन्ने कुरा त्यो अफिमको जुन व्याख्या हो त्यो एकल काँटे व्याख्या हो, त्यही सूत्रलाई मात्रै घोकेर व्याख्या हो। कम्युनिस्टहरू 195% त्यही भ्रममा परेका छन्, धर्मको व्याख्या चाहिँ त्यही परम्परागत ढङ्गले गरेका छन्। उनीहरूलाई समेत चेत फिराउने हिसाबले हामी लागेका छौँ।
अब तपाईँमा केन्द्रित हुन त तपाईँले 19औं पुराण अर्वाचीन पुराण भनेर चाहिँ लेख्दै हुनुहुन्छ भन्ने सुन्यो।
हजुर हजुर,
सबभन्दा पहिला यो पुराण भनेको चाहिँ हाम्रो वैदिक सनातन धर्ममा पुराणलाई कसरी चिन्ने, पुराण भनेको के हो, यसको परिभाषा गर्नुहोस्।
पुराण भनेको पुरा भनेको उहिले आदिकालको, आण भनेको कहिएको भनिएको, पुराकालमा भनिएको विषयवस्तु भन्ने अर्थ हुन्छ पुराणको अर्थ। अब र यो पुराण चाहिँ के हो त भन्दाखेरि राजा महाराजाहरूले आफ्नो घर परिवार अब राज्यको उत्तराधिकारीलाई शिक्षित गर्ने क्रममा, शिक्षित प्रशिक्षित गर्ने क्रममा अब त्यो चाहिँ के भने घरमा पुराण लाउने, दरबारमा पुराण लाउने क्रम सँगसँगै अनि त्यहाँ एउटा उच्च जातिमा तल्लो जातिमा सर्दै आएको हो। ज्ञान गङ्गाको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हो। अग्नि पुराण भनेको चाहिँ त्यो भारतीय ज्ञानकोश भनिन्छ। हेर्नुहोस्, यो पुराण विमर्श भनेर चाहिँ प्राध्यापक डाक्टर बलराम उपाध्यायले लेख्नु भएको छ, एउटा बलदेव उपाध्यायले लेख्नु भएको छ ठुलो किताबहरू भएको हुनाले यो चाहिँ तपाईँको पुराण भनेको चाहिँ उहिले आदिकालमा जहाँ पठन पाठनको विधिवत व्यवस्था थिएन, दरबारहरूमा ज्ञान दिने, अब आचार विचार संस्कार शिक्षा दिने हिसाबबाट सुरु हुँदै हुँदै गएपछि अब ठुलाले जे भनेको काम हुन्छ त्यो सर्वसम्मत तल तल गर्दै आएको हो। र यो पुराणभित्र अत्यन्तै महत्त्वपूर्ण पक्षहरू छन्। हेर्नुहोस्, मैले अघि भने अग्नि पुराण ज्ञानकोश हो, त्यहाँ छ अन्त छ, रस छ, अलङ्कार छ, विभिन्न चाहिँ के भन्दाखेरि यो 18 पुराणमा चाहिँ अब अहिले चाहिँ ठ्याक्कै अब सबै कण्ठ त अहिले भन्न सकिँदैन।
18 पुराण चाहिँ कुन कुन पुराण हुन् हाम्रा?
अब विष्णु पुराण छ, ब्रह्मा पुराण छ, होइन, अब श्रीमद् भागवत पुराण छ, शिव पुराण छ।
शिव पुराण होला। अनि 19औं पुराण लेख्ने मान्छेले 18वटा पुराणको नाम त जान्नु पर्थ्यो नि त नि।
अब बुढो भइयो, सबै कुरा सम्झन सकिँदैन।
पुराणले चाहिँ खासमा हामी मानव जातिलाई दिएको छ के, त्योबाट के पाइन्छ? जस्तो वेदबाट सम्पूर्ण विश्व ब्रह्माण्ड नै वेदमा छ भन्ने कुरा हामी पाउँछौँ।
हो,
वेदभन्दा पछि लेखिएको पुराण होइन, त्यो पुराणमा चाहिँ के छ?
पछि हो। पुराणमा तपाईँको के छ भन्दाखेरि अब त्यहाँ अन्धविश्वास पनि पर्याप्त छ, रूढिवाद पनि पर्याप्त छ र सभ्य समाजलाई सभ्य भव्य बनाउने खालका महत्त्वपूर्ण पक्षहरू अनन्त छन्। श्रम मैत्रीको कुरा छ त्यहाँ, हेर्नुहोस् होइन, तपाईँले सुन्नु भएकै छ होइन। अष्टादश पुराण, 18 पुराणको सार के हो भन्दाखेरि सेवा परोपकार, सेवा परोपकार नै पुराणको सार कुरा हो, गुदी कुरा हो। तर त्यहाँभित्र अनेकौँ चाहिँ तपाईँको गन्जागोल, अलिकति अस्पष्ट अन्यल रूढिवादी चिन्तनका कुराहरू पनि त्यहाँ व्याप्त रहेका छन्। किनभने तपाईँले सेवा गर्ने कुरा ज्ञानले सेवा गर्न सक्नुहुन्छ, शिक्षाले सेवा गर्न सक्नुहुन्छ, आर्थिक भौतिक सबै हिसाबले समाजको सेवा गर्नुहुन्छ। त्यो सबै सेवा गर्ने जुन धर्मको जुन प्राण पक्ष हो, पुराणको पक्ष हो, त्यो प्रकृतिबाट मान्छेले सिकेका हो। प्रकृतिको काम के हो भने सेवा हो।
अनि पुराण लाउँदै हिँड्छन् नि पण्डितहरू, त्यो पुराण लाएपछि के पाइन्छ?
हेर्छन् हो। अब यही छ कुरा। पुराण लागेपछि इहलोक होइन परलोक सुध्रिन्छ, हाम्रा मरेका पुर्खा पनि तर्छन्, अनि हामीले पनि त्यो कर्तव्य निर्वाह गर्छौँ, हाम्रो पनि फलिफाप हुन्छ, सन्तान दर सन्तान बढेर जान्छन्, योग्य दक्ष हुन्छन्, त्यसरी हुन्छन् कि पढेर हुन्छन्।
अनि के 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 किन गरिने रहेछ त? अघि पूजापाठ पुराणहरू किन लाइने रहेछ त?
त्यो त जे जे बराजु सोही सोही नाति।
होइन होइन, मैले तपाईँलाई अघि सुरुमा सोधेको थिएँ नि, तपाईँले किन गरिन्छ भनेर आश्चर्य प्रकट गर्नुभएको थियो।
सही व्याख्या, सही व्याख्या।
अब मैले ठ्याक्कै तपाईँले सोधेँ किन गरिने रहेछ, आफै उत्तर दिनुभयो नि तपाईँले।
मैले चाहिँ कि दुईवटा उत्तर छ मसँग। तपाईँले भनेको परम्परागत ढङ्गको पूजाको पुराणको अर्थ मैले भनिहालेँ, परलोक सुधार्ने, यो लोकमा पनि तपाईँको रजगज गर्ने, पुराण लाएपछि चाहिँ भाग्य फल्छ, धनधान्य समृद्धि हुन्छ भन्ने एउटा अन्धविश्वास, त्यो होइन। ज्ञान दिने, चेतना दिने, शिक्षित गर्ने, संस्कारित बनाउने कुरा हो नि त। त्यो पक्ष चाहिँ मैले व्याख्या गर्न खोजेको हो।
अनि 18 पुराणमध्ये जस्तो हाम्रा पण्डितहरूले पुराण लाउँदै हिँड्नुहुन्छ, मैले अघि अनौपचारिक कुराकानी गर्दा तपाईँले पुराण लाउँदै हिँड्ने हो कि होइन भन्दा अब म हिँड्ने हो भन्नुभयो।
हजुर, अब हिँड्छु,
यहाँ चाहिँ लाइने पुराण कुन चाहिँ पुराण हो? जस्तो हाम्रा घर घरमा अथवा मठ मन्दिरहरूमा बसेर पुराण लाइन्छ समाजमा, पुराण त एकै दिनमा सकिँदैन होइन।
सकिँदैन।
अब गरुड पुराण चाहिँ मर्या बेला चाहिँ पढेर सुनाइन्छ मृतकको घरमा, मृत आत्माको बारेमा त्यो कुरा थाहा पाउनका लागि त्यो काजक्रियामा बसेका जुठो पारेकाहरूलाई।
हो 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 हजुर
भनेपछि अरू पुराण चाहिँ जस्तो अहिले घर घरमा पुराण लाउने चलन छ, काहीँ मन्दिरमा बसेर पुराण भन्ने चलन छ, यो कस्तो पुराण हो यो चाहिँ?
हो। अब यो परम्परागत पुराण हो यो। त्यसमा चाहिँ भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम, भाग्यमा भए ढोकामा दुध दुहे पनि अडिन्छ, भाग्य भरोसे भन्ने खालको समग्रमा त्यो चिन्तन चेतना प्रवाह गर्ने बढीभन्दा बढी प्रयोग भएको छ त्यो पुराणमा। पुराणभित्रको जुन चाहिँ जीवनमुखी, जनमुखी, समाजलाई सभ्य भव्य बनाउने खालका कुन कुराहरू हुन् ती कुरा ओझेल पारेर व्याख्या बखान गरिन्छ। जबकि मैले चाहिँ 19औं पुराणमा, मेरो पुराणमा के हुन्छ भने धर्म महात्म्य हुन्छ, पहिले धर्मको बारेमा व्याख्यान हुन्छ, राष्ट्र महात्म्य हुन्छ, राष्ट्र के हो भन्ने महात्म्य महिमाको वर्णन पुराणमा पाइन्छ। अनि श्रम मैत्रीको कुरा त्यहाँ पुराणहरूमा छ। अनि अब महिला मैत्रीको, महिला महात्म्यको कुरा पनि त्यहाँ हुन्छ होइन। अब यसरी चाहिँ के भन्दाखेरि अलिकति जीवन समाजलाई शिक्षित प्रशिक्षित तुल्याउने, सभ्य संस्कारयुक्त बनाउने, सचेत र जागरुक बनाउने र परोपकार र पुण्यलाई चाहिँ सर्वोपरि महत्त्व दिने त्यस खालको पुराण चाहिँ मेरो पुराणको 19औं पुराणको परिकल्पना हो।
अब तपाईँले परिकल्पना गर्नुभयो नि, पुराण लेख्नु कथा लेख्नु जस्तो हो, पुराण लेख्नु कविता लेख्नु जस्तो हो, पुराण लेख्नु कुनै आफूलाई मनमा केही सनक जाग्यो भन्दैमा लेख्या जस्तो हो। यति सजिलो छ। व्यासले तनहुँको त्यो व्यास गुफामा बसेर 18 पुराण लेख्दा कि यसै गरी लेख्नुभयो होला, उहाँले कसरी लेख्नुभयो होला? तपाईँलाई अहिले प्रविधिको सुविधा छ, तपाईँलाई अहिलेको यो समाज कहाँ विकास भइसक्यो त्यो बेलाभन्दा उहाँले लेख्ने कुरा चाहेर पनि भेट्ने अवस्था थिएन त्यति बेला। तपाईँले अहिले केही चाहनुभयो भने क्लिक गरेको भरमा सबै कुरा पाउने अवस्था छ। अनि तपाईँलाई सनक जाग्यो भन्दैमा तपाईँले 19औं पुराण म लेख्छु भनेर तपाईँ ती 18वटा पुराणसँग तुलना गर्न मिल्छ?
सनक होइन, यथार्थता हो।
अनि उहाँले गुफामा बसेर कसरी पुराण लेख्नु भएको थियो?
म अहिले पहाडको कन्दरा गुफामा नबसे पनि म गुफामै छु, तर मेरो गुफामा ल्यापटप छ, कम्प्युटर छ, किताब छ, कृति छ, लेखन छ।
मैले भने त हो, यो प्रविधिसँग तपाईँ अहिले हुनुहुन्छ। यो वेदव्यासलाई त यो अवस्था थिएन। वेदव्यास कसरी जन्मिनुभयो अघि तपाईँले भनिसक्नुभयो, एउटा मझिनीको छोरा हुनुहुन्छ आज वेदव्यास।
मदिनीका छोरा।
अनि तपाईँले अघि भन्नुभयो कि रूढिवादी परम्परा, यो चाहिँ उचो निचो परम्परा। आज मझिनीको गर्भबाट जन्मिएको वेदव्यासले लेखेको 18 पुराण सबैका लागि छ। अनि तपाईँ कहाँनिर भन्न सक्नुहुन्छ उचो निचो भयो, यो रूढिवादी भयो? मान्या छैन। त्यसो भए त अहिलेका ब्राह्मण भनिएकाहरूले, अहिलेका माझी मझिनीभन्दा माथिल्लो जात भएकाहरूले त हामी यो पुराण मान्दैनौँ भन्थ्यो होला नि त। तपाईँहरू कति विभाजित गर्न खोजिरहनु भएको छ, कति तपाईँहरूले चाहिँ प्रोपोगन्डा गर्न खोज्नु भएको छ भन्ने कुरा यहीँ पुष्टि भएन।
प्रोपोगन्डा गर्नका लागि यो सब गर्नु पर्दैन होइन।
होइन, मैले अघि भने नि, तपाईँले त्यति बेलाको रूढिवादी कुरा, त्यति बेलाको चाहिँ गफ लाइएको कुरा, त्यति बेलाको चाहिँ जबरजस्ती लादिएको कुरा, उचो निचो गरिएको कुरा, जातभात गरिएको कुरा भन्दै आउनु भएन र तपाईँले अघि। अनि कहाँनिर जातभात भयो?
मैले अघि पनि भने पुराणहरूमा सबै नराम्रा कुरा छैनन्, जाति कुरा छन्, राम्रा कुरा छन्। व्यासले पनि यही समाज हेरेर, समाज भनेको त ठुलो शिक्षा हो, विश्वविद्यालय हो, जनता भनेको जनताको समूह हो, त्यो विश्वविद्यालय हो, विश्वविद्यालयको विश्वविद्यालय हो त्यो। उहाँले त्यो हेरेर पढ्नुभयो, त्यसैले त्यहाँ जति उहाँले चाहिँ अब समयको ज्ञानको सीमा थियो त्यो अनुसार लेख्नुभयो। त्यहाँ पनि राम्रा कुरा छन्, त्यहाँ के छ, त्यहाँ नराम्रा पनि छन्।
नराम्रा त छैनन् होला नि त।
भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम, केही गर्नु पर्दैन, हात बाँधेर बस, मुख आ गर, माथिबाट अमृत बर्सिन्छ। अब यस्तो कुरा पनि छ। तर त्यहाँभित्र के छ भन्दाखेरि आलस्यमी शरीराणाम मनुष्यस्थो शरीरस्थो महान रिपु।
अल्छेपन जस्तो ठुलो शत्रु कोही पनि छैन, केही पनि होइन भन्ने कुरा पौरख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परिश्रम र पसिनाको महलमा चाहिँ के यो यसको आधारमा चाहिँ देश र समाज र व्यक्तिको उन्नति हुन्छ भन्ने कुरा पनि त्यहाँ छ। तर पण्डितले त्यो कुरा कम व्याख्या गर्छन् मात्रै भने हो मैले।
तपाईँले चाहिँ 19औं पुराण लेख्दै हुनुहुन्छ, त्यो तपाईँको 19औं पुराण त्यो 18औं पुराणमा पछिको 19औं हो भनेर दर्ज गरिदिने त्यो तालुकदार निकाय चाहिँ को हो?
हजुर, यसो नि तपाईँ
कसले तपाईँलाई चाहिँ तैँले लेखिस् भने त्यो 19औं पुराण हुन्छ भनेर तपाईँलाई चाहिँ त्यो मान्यताको त्यो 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 गुणस्तरको कसी दिएको छ?
हो, अब तपाईँ ठाउँमा तपाईँले कुरा गर्दै हुनुहुन्छ। अब अहिले मैले यो विषय चाहिँ 10-12 वर्षदेखि यो कुरा उठाइरहेको छु। तपाईँ एकजना गुणी पात्र पर्नुभयो, तपाईँले यो कुरा स्वीकार गर्दै हुनुहुन्छ, चर्चामा ल्याउँदै हुनुहुन्छ। तर यी कम्युनिस्ट नामका र यी चाहिँ केही खालका मान्छेहरू जुन छन्, उग्रवादी खालका मान्छेहरू मलाई देख्दै तर्सिन्छन्, मलाई देख्दै दारा किट्छन्, मलाई देख्दै सराप्छन् पनि। म अलि छुच्चै खालको मान्छे पनि हुँ। त्यसो भएको हुनाले सत्य एक दिन उजागर हुन्छ, सत्य एक दिन स्पष्ट हुन्छ, सत्यका पछि मान्छे सबै लाग्छन्। अब तपाईँको के भन्दाखेरि त्यो वैज्ञानिक, हाम्रा वैज्ञानिकहरूलाई कति सरापे भने, ग्यालिलियोलाई कति सरापे होइन, सरापे नि त नि, पृथ्वी कति सरापे, सरापे नि, सबै संसारले सरापो, तर सबै पछि उनका लागे।
पृथ्वी गोलो छ भन्दाखेरि
त्यस कारणले यसमा मेरो चाहिँ के भन्दाखेरि प्रोपोगन्डा गर्ने, नाम कमाउने, नाम कमाउन त मेरा कविता सिर्जना लेख रचना कति छन् कति छन्, यसो केही जरुरी नै छैन। तर यो समस्याले अब मोदीले के भने, म बायोलोजिकल होइन भने, बायोलोजिकल होइन भने के हो त? मान्छे कहाँबाट जन्म्यो त? आमा बाबुको घरबाट, आमाको संसारबाट जन्मिँदैन मान्छे। अब त्यस्तो कुरा बोल्नेलाई त्यहाँ अब अहिले बहुमत दिए, हेर्नुहोस् यस्तो अवस्था छ। धर्मभित्रको बहुमत दिए पनि गठबन्धनबाट आयो बहुमत, त्यो पनि नआउनु पर्ने हो स्थिति हेर्दाखेरि।
अहिले दिएनन् बहुमत। अहिले
म बायोलोजिकल होइन भन्छ। अब यो संसारमा यति साह्रो झुट फरेबी कुरा गर्दाखेरि पनि धर्मका नाममा मान्छे जय जय भन्छन्। त्यस कारणले धर्मभित्रका जुन चाहिँ अन्धविश्वासी प्रवृत्तिहरू छन्, समाजलाई अगाडि बढ्न नदिने ती कुराहरूलाई चाहिँ हटाउँदै यो समाजलाई सुल्टो दिशामा अगाडि बढाउनका लागि 19औं पुराणको तयारी छ। यो पर्चामा पनि त्यही कुरा उल्लेख भएको छ। मेरो किताबमा जुन अब यो संस्कृतिका सतीसाल भन्ने छ, त्यसमा पनि तिनै कुरा उल्लेख छन्। म यो अभियानमा अहिले लागेको छु।
अब 19औं पुराण अर्वाचीन पुराण भन्नुभयो, अर्वाचीन भने चाहिँ के हो?
आधुनिक हो, सोझो अर्थमा आधुनिक हो, तर आधुनिक शब्द चाहिँ अलि हल्का भएको हुनाले होइन त्यसलाई अर्वाचीन भनेर राखेको हो।
अनि
प्राचीन अर्वाचीन, प्राचीनको ठिक विपरीतार्थक अर्वाचीन हो।
यो यहाँले त लेख्नुहुन्छ, ठिक छ, यहाँले प्रयास गर्दै हुनुहुन्छ, गुफै बस्न खोजिरहनु भएको छ होइन त?
हजुर हजुर हजुर, त्यो अहिलेको गुफै हो त्यो।
गुफैमा बसेर ल्यापटप राखेर लेख्ने हो।
म अब मेरो काम लेख्ने पढ्ने बाहेक केही पनि छैन, म घरमा केही पनि गर्दिनँ।
अनि तपाईँले लेखेको पुराण भयो, यो चाहिँ पुरानै भयो, यसले मान्यता पायो भन्ने निकाय को हो?
मान्यता जनता विश्वविद्यालय हो। जब जनताले बुझ्छ नि, जब जनताले बुझ्छ, जनतालाई बुझाउन सकिन्छ, तब जनताबाट समर्थन हुन्छ। अहिले 7 दिने 5 दिने क्रियाकर्म व्यक्तिले गरे हो र जनतामा तपाईँको
त्यो त तपाईँले यो भन्दै हिँड्नुभयो भने तपाईँले इटहरीमा पो कसरी जोगिनु भयो, अरू ठाउँ तपाईँलाई लखेट्न सक्छन्,
होइन, लखेटे पनि मारे पनि होइन, लखेटे पनि मारे पनि सत्यको लागि विष पिउन तयार छु म।
भ्याकुर लखेटाइ गर्छन्। त्यो सत्य हो भन्ने आधार चाहिँ के छ त?
सत्य स्थापित गर्नुपर्छ। सत्य पनि, सत्य किन चाहिँ सही छ भन्ने कुरा त मैले अघि व्याख्या गरिसकेँ त।
होइन, त्यो सत्य हो भन्ने कुरा चाहिँ कसरी मान्ने क्या हामीले?
कसरी मान्ने भन्नाले तपाईँले भनिहाल्ने नि, 8 दिनका दिन बाहिर विदेश गएको छोरो वा छोरी क्रियाकर्ममा आयो भने 5 दिन बस्दा क्रियाकर्म हुन्छ भनेपछि के हो त्यो? त्यो विकल्प होइन त्यो। नभए किन त्यसलाई प्रवेश गराइयो 8औँ दिनका दिन? क्रियाकर्म गरेको बितेको, मान्यजन बितेको 8 दिनपछि त्यो मान्छेलाई प्रवेश गराइयो, अर्थ के? 5 दिनमा सक्यो उसले, अरू 13 दिन बस्यो।
तपाईँलाई समाज भाट्ने भडुवा पनि भन्न सक्छन् है, भन्यो होला नि होइन?
भणुवा भन्छन् के अबुजहरूले भन्छन्, छविलाल पोखरेललाई भन्यो भने कामीको पण्डित भनेर अबुजहरूले अहिले शालिग राखिरहेका छन्, तिनै अबुजहरू गाली गर्थे, अहिले शालिगमा चाहिँ उहाँको शालिगमा पल पर्ने गरी निधारमा पल पर्ने गरी ढोकिरहेका छन्, निधार ढोकिरहेका छन्।
तपाईँ उहाँबाटै प्रभावित हो
उहाँबाट पनि हो नि, यहाँबाट हो, तपाईँको योगी नरेन्द्रनाथबाट हो।
के? नाता पर्छ छविलाल पोखरेल र तपाईँको?
पोखरेल त हो, तर अब पोखरेल पनि सुबिन्डे उबिन्डे कुबिन्डे हुन्छन्, पानी दुध हुन्छन्, धेरै हुन्छन्।
पानी दुध हुन्छन्, तपाईँ पानी कि दुध?
त्यस्तो म त्यस्तो चाहिँ के थरगोत्रको पछि लाग्ने मान्छे होइन, राम्रो कामको लागि पछि लाग्ने मान्छे हो।
अनि किन लेखा त पोखरेल अनि फेरि थर गोत्रको पछि लाग्ने?
पोखरेलको कुरा गर्नुभयो, मेरो चाहिँ 500 वर्ष अगाडिको हजुरआमा छेत्रिन रहेछन्, अब के कुरा गर्नुहुन्छ यहाँ?
तपाईँ उपाध्याय बाहुन होइन
रक्त, शुद्ध रक्त अहिले नेपालमा कसैको पनि छैन। रक्त शुद्धता भएको नेपाली पाउन गाह्रो छ। तपाईँ सुवेदी होइन, खोज्नुहोस् पुर्खा।
हो?
400 वर्ष अगाडि तपाईँकी हजुरआमा अथवा हजुरबाबु चाहिँ छेत्री हुन् कि छेत्रीनी हुन् के खोज्नुहोस्। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदियो गोठालो, गोठालैमा सकिसकेको छ। अनि तपाईँ बाहुन भएर मख पर्नुहुन्छ।
पहिला पनि
शिव पार्वतीको बिहे भएपछि जन्मियो को?
गणेश।
शिव चाहिँ किराँतेश्वर, पार्वती खसारीय, जन्मियो को? कामी जन्मियो कि दमी जन्मियो कि बाहुन जन्मियो? यस्ता कुराको पछि लागेर हुन्छ? मान्छे जन्मियो, मान्छे।
त्यसो भए त तपाईँले पोखरेल नलेख्नु पर्ने नि त,
अब लेख्दै आइयो, अब त्यो के गर्ने, अब नागरिकतामा त्यही लेखियो।
होइन? बद्रीविलास मात्रै लेख्दै भए।
विशाल चाहिँ हो फेरि।
पहिलोपटक तपाईँसँग चिनजान भयो, बडो गजबको कुराकानी पनि भयो, तपाईँ बडो खुलेर पनि कुरा गर्नुहुँदो रहेछ।
हजुर हजुर हो
तर तपाईँले गाली र तालीमा गाली धेरै पाउने मैले देखिरहेको छु, किनभने तपाईँ उल्टो खोलातिर बगिरहनु भएको छ क्या, पानी एकतिर बग्दैछ।
एकदम। म गाली गरे पनि म रिसाउनेवाला छैन। अज्ञानीसँग रिसाउनु हुँदैन, ज्ञान दिनुपर्छ, शिक्षित पार्नुपर्छ।
तपाईँको घरमा तपाईँको बुबा, तपाईँको दाजुभाइहरूले पनि तपाईँ जस्तै गर्नुहुन्छ कि अलि फरक ढङ्गले गर्नुभयो तपाईँले?
दाजुभाइहरू सहमत हुनुहुन्थ्यो पहिले सुरुमा, पछि चाहिँ तपाईँको समाजको दबाब थेक्न नसकेर, घर परिवारकै दबाब थेक्न नसकेर उहाँहरू चाहिँ अलिक पछि हट्नुभयो।
अनि तपाईँ एक्लै गर्नुभयो 7 दिन?
म एक्लै गरेँ मैले,
अनि तपाईँकोमा मान्छे आयो त, समाजका मान्छे
जति आयो नि स्कुल पाठशाला जस्तो भयो त्यहाँ।
कस्तो रहेछ यस्तो 7 दिनमा सक्ने मान्छे भनेर पनि आयो होला।
ए पुरा पुरा दबाब दिन आए, हप्काउन आए, लाठो लिएर पनि आउन खोजेका थिए।
अनि तपाईँ मदननाथ प्रसिद्धको सिद्धान्तबाट प्रभावित हो?
होइन, मदनलाल प्रेसित पनि मेरा आदरणीय गुरु हुनुहुन्छ उहाँका कुराहरूबाट धेरै कुराबाट म प्रभावित छु, धेरै धेरै। आर्य समाजीबाट प्रभावित छु, आर्य समाजी होइन, अब छविलाल पोखरेलबाट प्रभावित छु, योगी नरहरिनाथबाट प्रभावित छु होइन।
योगी नरहरिनाथले त 7 दिनमा गर्नुपर्छ त कहीँ पनि भन्नुभयो।
होइन, त्यो क्रियाकर्मको मात्रै होइन, अरू कुरामा छ नि त। संस्कृतिमा त व्यापक विषय हो नि त, क्रियाकर्म मात्रै हो र संस्कृति।
तपाईँको त नाम फेरि मैले अघि भने बद्री प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल मात्रै होइन तपाईँको नाम, तपाईँ स्वामी डाक्टर दीनदयालले पनि चिनिनुहुन्छ।
हजुर,
यो स्वामी डाक्टर दीनदयाल चाहिँ किन राख्नु भयो?
अब काले राई पुराण भन्न आयो भन्दाखेरि को आउँछ पुराण सुन्न?
झन् आउँथ्यो नि मान्छे, एउटा राईको छोराले कसरी पुराण भन्दो रहेछ त, यो त आश्चर्य हुन्थ्यो नि मान्छेलाई।
स्वामी प्रपन्नाचार्य।
राईको छोराले पुराण भन्नु, मुन्नु भन्नु ठिक थियो होला क्या, मुन्नु भन्दा मान्छे नआउलान्, तर राईको छोराले पुराण भन्दाखेरि यो आश्चर्य हुँदैन?
आश्चर्य हुन्थ्यो होला। जसै
राईको छोराले जनै लाउनुहुन्थ्यो, सायद तपाईँले जनै लाउनु भएको छैन होला यहाँ यत्रो कुरा गर्नु।
मैले जनै छोडेको 32 सालमा छोडेको
अनि तपाईँ जनै छोडेको मान्छेले लेखेको पुराण हामीले किन मान्ने?
त्यसैले स्वामी दीनदयाल भएको म
स्वामी प्रपन्नाचार्य जो काले राई हुनुहुन्थ्यो उहाँले हामीभन्दा ठुलो मुठो जनैको मुठो लाउनुहुन्थ्यो।
हो। पुराण भन्न म पनि लाउँछु,
यस्तो पनि हुन्छ, जनै त निकाल्नै हुँदैन, पुराण भन्दा म लाउँछु, तपाईँको पुराण कसले सुन्ने?
किन हुँदैन, किन हुँदैन? राम्रा काममा फकाई फुल्याई, अब नजिक ल्याई मुस्कुराई राम्रो काममा राम्रा बाटोमा मान्छेलाई लाउनुपर्छ, हप्काएर हुँदैन, फकाएर।
तर तपाईँले भनेको कुरा नि, तपाईँको कानमा जनै छैन, तपाईँ पुराण लेख्दै हुनुहुन्छ, स्वामी डाक्टर दीनदयाल हुनुभएको छ, तपाईँको पुराण किन सुन्ने, तपाईँको पुराण किन पढ्ने? तपाईँ त पाखण्ड जस्तो कुरा भयो नि त यहाँ, जनै पनि नलाउने अनि पुराण भन्दै हिँड्ने, पुराण लेख्दै हिँड्ने, मान्छे स्वीकार्छ?
अब यो के हुन्छ भने
तपाईँले फन्डामेन्टल कुराहरू त पालना गर्नु पर्यो नि। आज जनैको त वैज्ञानिक कारण छ, जनै लगाउँदाखेरि कानका नसाहरूमा त्यसले एक प्रकारको भाइब क्रिएट गर्छ, भाइब्रेसन गर्छ, तरङ्ग सिर्जना गर्छ, कान तपाईँको राम्रो बन्छ, यो मेरुदण्डलाई राम्रो हुन्छ।
भाइब्रेसन गर्छ, तरङ्ग यसरी गर्छ, हो हुन्छ,
अझै भन्नुहुन्छ भने नुहाउँदाखेरि मैलो फाल्न सजिलो पनि हुन्छ।
सजिलो हुन्छ, हो छन्
जनैका धेरै कारण छन्, अन्डकोष समयले तल काम गरे भन्ने कुरा सुन्छौँ।
छ।
तपाईँले यो वैज्ञानिक कुरा पनि नमान्ने, आध्यात्मिक कुरा पनि नमान्ने, जनै पनि नलाउने, अनि पुराण लेख्छु भन्ने, पुराण भन्दै हिँड्छु भन्ने, जनताले बहिष्कार गर्ने दिन तपाईँलाई नआउला भन्न सकिन्छ।
म ढोगी होइन नि त, बाहुन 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 भएर जुम्रामा चाहिँ के सबै के अरे जुम्रा झुन्ड्याउने जनै लाएर हिँड्ने बाहुन होइन नि त म।
जनै लाउनु ढोग हो।
फेरि म रूढिवादी, त्यो चाहिँ के भन्दाखेरि एउटा जे जे बराजु सेन्से नाति होइन
ए बाबा नुहाम न, जुम्रा नुहाएपछि त तपाईँको लुगामा पनि त जुम्रा झुन्डिला नि, ननुहाएपछि त, न कपाल ननुहाएपछि नफालेपछि त कपालमै झुन्डिला नि। अब मन लाग्यो भन्न मन लाग्यो भन्दैमा जे पनि पायो त्यही भन्न मिल्छ र भने क्या।
भन्।
जुम्रा झुन्डाउन लागेको हो र जनै जुम्रा जनै नलाउने जुम्रा पर्दैन।
स्वामी दीनदयाल हुँदाखेरि मेरो सबै हुलिया चेन्ज हुन्छ।
के हो यो स्वामी दीनदयाल भने चाहिँ?
स्वामी दीनदयाल भनेको पुराण वाचनको क्रममा बद्री विशालको अर्को नयाँ रूप हो। जसरी काले राईले स्वामी प्रपन्नाचार्य भन्नुभयो, उहाँको चाहिँ अध्ययन चिन्तन र त्यो पाटो पक्षबाट बिहेमा जाँदाखेरि लाउने लुगा र सुत्ने बेलामा लाउने लुगा फरक हुन्छ हुँदैन?
हुन्छ,
वेद पढ्न जाँदाखेरि व्यासासनमा बस्दाखेरि चाहिँ पेन्ट लाएर जान्छ, धोती लाएर जान्छ, त्यस्तै हो, त्यस्तै हो त्यो।
धोती लगाएर जान्छ, तर जनै त सधैँ लाउनु पर्यो नि त।
जनै लाउने हो, जनै लाएर जाँड खानुभन्दा
जनै किन फाल्नु भयो? 32 वर्षदेखि जनै फालेर जाँड खाने राम्रो।
होइन, जनै लाएर त्यो ढोगी व्यवहार किन गर्नु? जनै लाउनुको अर्थ के हो? एउटा व्रत नियमभित्र बस्नु भने हो। व्रत नियममा बसेकै छ भनेदेखि त्यो सबै ढोगी कुरा किन गर्नु पर्यो? देखावा कुरा।
तपाईँको बारेमा म व्याख्या गर्नै सकेन क्या। पुराण पनि लेख्दै हुनुहुन्छ, पुराण पनि भन्दै हुनुहुन्छ, जनै पनि छैन, अध्यात्ममा पनि त्यति विश्वास गर्नुहुन्छ, फेरि अध्यात्म पनि नमाने जस्तो लाग्छ।
अध्यात्म भनेको फेरि दुईवटा कुरा छ हेर्नुहोस्, अध्यात्म र अध्यात्ममा फरक छ। अध्यात्म भनेको चाहिँ कम्युनिस्टहरूले नबुझेर नमानेका हुन्। अध्यात्म भनेको अन्तरङ्ग हो, भित्री हो, अन्तर्य हो, चुरो हो, सार हो। कम्युनिस्टहरूले बुझेकै छैनन्। अध्यात्मवाद चाहिँ बरु त्यो रूढिवाद हो, वाद चाहिँ रूढिवाद हो, महिलावाद भने जस्तै।
तपाईँले यो समाज हेर्दा चाहिँ के लाग्छ? तपाईँ जस्तो व्याख्या गर्नुभएको छ नि, तपाईँ आम मान्छेभन्दा अलिक फरक भएर व्याख्या गरिरहनु भएको छ सबै कुरा।
फरक नभएको भए यो संसारमा यति सत्य तथ्य कुरा आउँथे?
अब कसरी सत्य मान्नु के म तपाईँको कुरालाई?
सत्य त तपाईँले अब कहिलेकाहीँ देखि जान्ने कुरा हुन्छ, हेरेर बुझेर सुँगेर अब चाहिँ के भने मनन गरेर थाहा पाउने कुरा हो। अब त्यो समयक्रममा त्यो थाहा हुन्छ।
तपाईँ आजभोलि पनि इटरीमै बस्नुहुन्छ,
इटरी बस्छु म,
अनि तपाईँसँग भेट भएर कुरा के गर्छन् मान्छेहरू? कहिलेकाहीँ हुन्छ नि, मर्दा पर्दा बिहे बारी पूजा आजा रुद्री पुराण सत्यनारायण त चलिरहन्छ नि त गाउँघरमा।
होइन, चलिरहन्छ चलिरहन्छ।
त्यो कुरालाई सामान्य रूपमा लिनु।
म पर्चा बाँड्दै हिँड्छु त। अनि व्रतबन्ध भने के हो त्यसको म पर्चा प्रचार सामग्री लिएर हिँड्छु। घर घरमा वृक्षारोपण गर्नुपर्छ भनेर पनि हिँड्छु म। एउटा मान्छेलाई 15 केजी अक्सिजन चाहिन्छ। अहिले किन वातावरण बिग्रिएको छ? घर बनाएको छ चार तले बिल्डिङवाला चाहिँ मोजाइकवाला मार्बलवाला, अगाडि सबै मरुभूमि पल्टिएको छ। हाम्रो बुद्धि छ? एउटा बिरुवा रुख रोपेको छ, बिरुवा रोपेको छ, अक्सिजन दिने रोपेको छ। त्यो चेतना जगाउने कुरा हो, बाँड्ने कुरा हो, बनाउ बुझाउने कुरा हो। उसले अब सुन्न चाहेन भने पनि फकाइ फकाइ उसलाई सुनाउने हो, शिक्षा दिने हो। त्यो त म गरिरहन्छु निरन्तर।
ती पूजाआजामा सहभागी पनि हुनुहुन्छ
पूजाआजामा जान्छु म। अब त्यहाँ इटरीमा ध्रुव घिमिरे हुनुहुन्छ एकजना, वनलाई बगैँचा बनाऊ भनेर हिँड्नु भएको छ। वनलाई बगैँचा बनाऊ, त्यो बुद्धि सरकारसँग छ, नेताहरूसँग छ। म त्यो अभियानमा पनि जोडेको छु। जो जो सकारात्मक काम हुन्छ त्यहाँ त्यहाँ समर्थन गरेर हिँड्ने हो।
भनेपछि समाज यहाँसँग खुसी छ?
समाजमा अब अलिकति शुद्धि बुद्धि भएका मान्छे खुसी नै हुन्छन्, रूढिवादीहरू अलिक बेखुसी हुन्छन् केही छन्, केही दिन।
तपाईँको गुनासो चाहिँ के छ त?
मेरो गुनासो, मेरो केही गुनासो छैन।
खुसी हुनुहुन्छ?
खुसी भन्नाले यो नेतृत्वको चाहिँ अल्पबुद्धि, अज्ञानता,
पार्टी राजनीतिमा पनि सक्रिय हुनुहुन्छ?
पार्टी राजनीतिमा पार्टी राजनीतिभित्रका विकृति हटाउनका लागि मैले त्यहाँ लाग्नै पर्ने भएको छ। मैले साथीहरूले भन्थे, तैँले छोडिदे किन, तँलाई के चाहियो, प्रोफेसर भइस्, डाक्टर भइस्, किताब लेखेको छ, नाम चलेको छ, चाणक्यले राजनीति नगरे भए के हुन्थ्यो? मैले छोड्न मिल्छ? त्यहाँभित्रका विकृतिलाई म के अरे सिस्नु पानी लाउँछु।
खै कहाँ लाउनुहुन्छ? तपाईँको अध्यक्ष नाति सरको बालेनसँग जुवारी खेलेर बस्नु भएको छ, अलिकति अप्ठ्यारो हुँदैन?
अब त्यस्ता कुराहरू तपाईँहरू आलोचना गर्नु न।
अनि प्राध्यापक चाहिँ कहाँ पढाउनु भयो तपाईँले?
म त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र मोरङ कलेजमा 40 वर्ष पढाएको, रिटायर।
अहिले रिटायर भइसक्यो। विद्यार्थीले यस्तै सिकाउनु भयो?
विद्यार्थीलाई त त्यति बेला त पढ्ने पाठ्यक्रम अन्तर्गत पढाउने सिकाउने कुरा हो। यो चाहिँ खुला विश्वविद्यालयमा यो कुरा आउँछ, त्यहाँ त आउँदैन थियो।
बहुत खुसी लाग्यो। मैले सोध्न छुटाएका केही कुरा छन् तपाईँले भन्नुपर्ने?
होइन, यो विषय गम्भीर छ।
यसले यो सोधिदियो,
हेर्नु, संस्कृति भन्ने बित्तिकै यो सारा जीवन जगत पर्छ के, त्यस कारणले यो भेग विषय हो। त्यसो भएको हुनाले फेरि फेरि भेटौँला न, अब काठमाडौँ आउँदाखेरि सम्पर्क गरौँला।
अब बडो गजब लाग्यो, फेरि पनि कुरा गरौँला, आउँदाखेरि सम्झिनु होला है।
हवस्, धन्यवाद, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। अब हाम्रो सुवेदीजी र यो हाम्रो मिडियाका कर्मीहरू, प्राविधिक साथीहरू, श्रोता दर्शक सबैलाई नमस्कार।
हस्।